बाङ्गे मसिनो।
अनि
आज चाहिँ हाम्रो क्लासमा चाहिँ मिक्स भोवेल प्लस कन्सोनेन्ट जोड्ने तरिका सिकाउँदैछ। सुरुमा चाहिँ हामीले मिक्स भोवेल गर्नुको लागि चाहिँ के गर्नु पर्यो त? जानु पर्यो, मिक्स भोवेल जान्नुपर्ने होला।
हजुर।
त्यसपछि मात्र हामीले के गर्छौँ, जोड्ने तरिका सिक्छौँ। र हामीले चाहिँ मिक्स भोवेल लेखिसकेका छौँ। ए ए ओ ओ वान बी ओ ओ। र हामीले यसरी यो ग भन्ने कुरा के हो? के हो र? यो ग भन्ने कुरा कन्सोनेन्ट हो। कन्सोनेन्टसँग मिक्स भोवेल जोड्दाखेरि के होला? आधा हो। र पुरा भन्दा फेरि यस्तो लगाउँछ, फेरि अगाडि त्यो जिरो थप्यो भने अथवा अ थप्यो भने के हुन्छ? पुरा भन्ने हुन्छ। र यसरी गमा चाहिँ हामीले पुरा लगाउन मिल्दैन, यसरी ग प्लस ए के भन्न मिल्दैन। यसको लागि चाहिँ हामीले के गर्नुपर्छ? यो आधालाई चाहिँ लगाउनुपर्छ। ल, यसै गरी हामीले चाहिँ एउटा गको बनाउँछौँ है। यो ग प्लस यसरी ले ल्याउने, ग प्लस ए के होला? ए, ग प्लस ए के। फेरि यसको पालो आयो, तपाईँले एउटा जान्नुभयो भने सबै जान्नुहुन्छ फेरि। ल, फेरि ग प्लस अर्को ए के होला? के। लेख्दाखेरि ग ए लेखिन्छ, तर वास्तवमा के गरिन्छ उच्चारण? के को उच्चारण गरिन्छ है। फेरि ग प्लस ए हाम्रो चारवटा ए छ, त्यसैले के हुन्छ त? के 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 हुन्छ। गको के हुन्छ? ने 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 हुन्छ। त्यसै गरी ग प्लस ए को यसको पालो आयो कि नै अब? के। त्यसपछि हाम्रो फेरि यसको पालो आयो, ग प्लस ए के होला अर्को? हो, अर्को ग प्लस ए पनि के भयो। र हामीले चाहिँ पहिले भनेको छौँ यो आ, या, अ, य र इ चाहिँ कन्सोनेन्टको कता लाग्छ? दाहिने लाग्छ। र ओ, य, उ, यु र अर्को चाहिँ कता लाग्छ? कन्सोनेन्टको तल लाग्छ। यसरी यो ओलाई कता लाउने अब? कन्सोनेन्टको तल लाउने है। ल, ग प्लस ओ ए के होला? कोए। ग प्लस ओ के होला? कोए। फेरि ग प्लस अर्को ओ के होला? गोए। होइन, ग प्लस अर्को ओ ए गोए। फेरि ग प्लस वा के होला? वा हुन्छ कि नै? अटोमेटिक आइहाल्छ। ग प्लस वा वा। त्यसपछि ग प्लस उई के होला? अब ऊ पनि तलै लाग्छ। ल, ग प्लस उई दुई। त्यसपछि ग प्लस वे के होला? हो, ग प्लस वे गोए। ग प्लस वे के होला? गोए। ल, ग प्लस ओ के होला फेरि? हो, ग प्लस ओ गो। फेरि ग प्लस उई लगाउने हो कि नै? हो, ऊ कता लाग्छ? तल लाग्छ, यी फेरि माथि लाग्छ। हो, यो बुझ्ने है। ग प्लस उई ग उई हुन्छ। त्यसै गरी हामीले के गर्न सक्छौँ? एउटा गको जान्यौँ भने चसम्म, जस्तै ग न ग र म ग स, अको के होला त फेरि? अको के हुन्छ? उही हुन्छ, पुरा जनाउँछ होइन। क ज छ ख थ क क त प स छ सम्म चाहिँ हामीले के गर्न सक्छौँ? यसरी एउटा बनाएपछि हामीले चाहिँ सबै बनाउन सक्छौँ। अब आयो नको पालो। अब नको पालोमा न प्लस ए ने, न प्लस ए ने, अर्को न प्लस ए ने, न प्लस अर्को ने, फेरि न प्लस ए नोए, न प्लस ए नोए, न प्लस वा, न प्लस ए नुई, न प्लस ए नोए, न प्लस ओ नो, न प्लस उई उई, यसरी बनाउन सक्छौँ कि नै? हो, यसरी एउटा जान्यौँ भने चाहिँ हामीले के गर्न सक्छौँ? सबै जान्न सक्छौँ। ल, भयो।